अब हामीले टुटी फ्रुटी किन्न मार्केट जानै पर्दैन, किनभने आज हामी घरमै बनाउँछौँ। हामी, तपाई र स्पेसली बच्चाहरूको फेभरेट टुटी फ्रुटी। हेलो नमस्ते अस्सलाम वालेकुम, welcome back to Nepali Shahin's food corner. यो टुटी फ्रुटी मैले वाटरमेलनको बोक्राबाट बनाएर तयार पारेकी छु। यो बनाउन धेरै नै सजिलो छ। हामी, तपाई कसैले पनि यो एकदमै सजिलो तरिकाले घरमै बनाएर तयार पार्न सक्छौँ। रेसिपी एकदमै राम्रो छ। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। ल अब हामी टुटी फ्रुटी बनाउनेतर्फ लागौँ। एकदमै यम्मी र टेस्टी टुटी फ्रुटी बनाउनको लागि सबभन्दा पहिला वाटरमेलनलाई खाने र त्यसपछि बाँचेको हामीले यस्तो बोक्रालाई सानो सानो टुक्रामा काटेर राम्ररी पखालेर राख्ने। अब हामीले एउटा चाकुको सहायताले यसको यो जुन ग्रिन पार्ट हुन्छ त्यसलाई हामीले यसरी छिलेर हटाउने। साथीहरू, हजुरहरूले यो रेसिपी हेरिसकेपछि वाटरमेलनको बोक्रालाई हजुरहरूले कहिले पनि त्यत्तिकै फाल्नु हुँदैन। वाटरमेलनको बोक्राबाट पनि यति अमेजिङ रेसिपी बनेर तयार हुन्छ। यो वाटरमेलन टुटी फ्रुटी अहिले निकै भाइरल पनि भइरहेको छ। त्यसैले आज म हजुरहरूसँग यसको रेसिपी सेयर गर्दैछु। यहाँ अब मैले जम्मै वाटरमेलनको ग्रिन पार्टलाई छिलेर हटाइसकेकी छु। अब हामीले यसलाई सानो सानो टुक्रामा काटेर तयार पार्ने। साथीहरू, यो रेसिपीको लागि मात्रै हो यति थोरै मात्रामा मैले टुटी फ्रुटी बनाएको, किनभने मैले पहिल्यैबाट यसरी वाटरमेलनको छिल्काबाट धेरै मात्रामा टुटी फ्रुटी बनाएर स्टोर गरिसकेकी छु, किनभने बच्चाहरूले यसरी टुटी फ्रुटी एकदमै खान रुचाउँछन्। अब हामीले कुनै पनि प्यान अथवा कढाईमा यसरी पानी राखेर मजाले तताउने। पानी अब राम्ररी तातिसकेपछि हामीले यसमा काटेर राखेको जम्मै टुटी फ्रुटीलाई राखेर मिडियम फ्लेममा 10-12 मिनेटको लागि मजाले बोइल गर्ने। यहाँ मलाई टुटी फ्रुटीलाई बोइल गरेको 10 मिनेट जति भइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ टुटी फ्रुटी कति मजाले ट्रान्सप्यारेन्ट भइसकेको छ। अब हामीले जम्मै टुटी फ्रुटीलाई छुट्टै एउटा भाँडामा झिक्ने। अब मैले फेरि पनि सेम कराहीमा राखेँ 1 कप चिनी। 1 कप चिनीमा अब हामीले 2 कप पानी राखेर मिडियम फ्लेममा हामीले यसमा एउटा बोइल आउन दिने। यहाँ पानीमा एउटा बोइल आइसकेको छ, साथै चिनी पनि राम्ररी मेल्ट भइसकेको छ। अब हामीले यसमा बोइल गरेको जम्मै टुटी फ्रुटीलाई एड गर्ने र मिडियम फ्लेममा अब हामीले चिनी पानीमा टुटी फ्रुटीलाई 15 मिनेटको लागि बोइल गर्ने। यहाँ मलाई टुटी फ्रुटीलाई चास्नीमा बोइल गरेको 15 मिनेट जति भइसकेको छ। अब हजुरहरूले हेर्न सक्नुहुनेछ जम्मै चास्नी हाम्रो टुटी फ्रुटीले अब्जर्भ गरिसकेको छ। अब हामीले योभन्दा धेरै नपकाउने। अब हामीले ग्यासको फ्लेमलाई अफ गर्ने। यहाँ अब म 3वटा कचौरामा चास्नी सहित टुटी फ्रुटीलाई खन्याउँदैछु, किनभने म यसमा अब कलर एड गर्छु। यसरी कलर हालेको टुटी फ्रुटी हेर्नमा पनि राम्रो लाग्छ, साथै बच्चाहरूले खान पनि रमाइलो मान्छन्। अब हामीले कढाईमा बाँकी रहेको चास्नीलाई पनि यसरी टुटी फ्रुटीमा एड गर्ने। अब म यसमा फुड कलर एड गर्दैछु। हजुरहरूले आफूले इच्छाएको जुनसुकै फुड कलर पनि एड गर्न सक्नुहुन्छ। यदि हामीसँग फुड कलर छैन भने हामीले यसलाई नेचुरली ग्रिन कलरमा पनि बनाएर तयार पार्न सक्छौँ। यहाँ मैले एउटामा येल्लो र एउटामा रेड मिक्स गरेकी छु, साथै एउटा कचौरालाई मैले नेचुरल ग्रिन कलरमा नै रहन दिएकी छु। अब यसरी फुड कलर एड गरिसकेपछि हामीले यसलाई चास्नीमै भिजाएर 4-5 घन्टाको लागि छोडिदिन्छौँ। यहाँ मलाई जम्मै टुटी फ्रुटीलाई चास्नीमा भिजाएर राखेको 4 घन्टा जति भइसकेको छ। अब हजुरहरूले हेर्न सक्नुहुनेछ जम्मै टुटी फ्रुटी हाम्रो मजाले चास्नीमा अब्जर्भ भइसकेको छ। अब हामीले टुटी फ्रुटीलाई छान्ने। जम्मै टुटी फ्रुटी छानिसकेपछि यसरी छुट्टा छुट्टै प्लेटमा राम्ररी फैलाएर घाममा 2 घन्टाको लागि सुकाउनुहोला। यहाँ घाम छैन, त्यसैले म यसलाई पङ्खाको तल सुकाउन जाँदैछु। यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ कति मिठो कलर आएछ हाम्रो टुटी फ्रुटीमा। अब म यसलाई पङ्खाको तल 4-5 घन्टाको लागि मजाले सुकाउँछु। त्यसपछि हाम्रो एकदमै अमेजिङ टुटी फ्रुटी बनेर तयार हुन्छ।
ल यहाँ हेर्नुहोस् त साथीहरू, टुटी फ्रुटी सुकिसकेपछि अब हाम्रो टुटी फ्रुटी खानालाई एकदम तयार छ। यो टुटी फ्रुटी यति यम्मी बनेर तयार भएछ नि साथीहरू, सुकाउँदा सुकाउँदामा नै मेरो बच्चाहरूले आधी खाइ भ्याएछन्। अब हजुरहरूले पनि यसरी वाटरमेलनको बोक्रालाई नफालेर घरमै सजिलै टुटी फ्रुटी बनाएर तयार पार्न सक्नुहुन्छ। अब हजुरहरूले यसलाई कुनै पनि डेजर्टमा युज गर्नुहोस्, आइसक्रिममा खानुहोस् अथवा पानसँग खानुहोस्, यो जेसुकैसँग पनि एकदमै मिठो हुन्छ। सो साथीहरू, हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.